आजबाट फुटबल सकियो आमा। मेरो भाग्यमा छैन रहेछ फुटबल खेल्नु।
यो लुगा लगा अनि काठमाडौँ तेरो सपना खोज्नु।
कहाँ?
पढ्छिस् कि खेल्छिस् त? म खेल्छु। ठुलो खेलाडी एन्जिला। म पनि खेल्छु नि। तँलाई नखेलाउने।
100 रुपियाँ बढी आएछ।
भएको भए लाखै दिन्थे। ए गोलले होइन अस्ति खुट्टा भाँचिएको? फाल। गाउँभरिको मान्छे भेला गरेर गोल खेलिरहेको थियो। हात खुट्टा भाँचियोस्, चोटपटक लागोस्, त्यहीँ थप्छु अनि म।
मलाई एन्जिलाको गेम साह्रै मनपर्छ।
गेम मनपर्छ भन्दा भन्दै कुन दिन एन्जिलै मनपर्छ भन्लास् नि।
म तँलाई मन पराउँछु।
बाबुआमाको इज्जतको ख्याल गर जाँट।
अन्त आमा बाबुले घरकै इज्जतको ख्याल गरेका थिए।
अर्काको लोग्नेसँग रात बिताएको स्वास्नी मलाई चाहिँदैन भनेको सुनेनौ? जे जे बेहोर्नु पर्ने बेहोर्नुला, जे ठिक कान्छी पाल्ने हिम्मत छ मसँग।
तिमीहरू दुवैजनाको फी आएको छैन। तिमीहरूले यो हप्ताभित्र पैसा ल्याएनौ भने परीक्षा दिन पाउँदैनौ।
अझै खेल्छस् फुटबल? मैले जे भन्नु त्यो हुनुपर्छ।
यो घर तिम्रो होला तर छोरी मेरो हो।
खेलाडी नै बन्ने हो कि उही रहर मात्र हो?
कन्फिडेन्स चाहिँ देख्दिनँ, खै त एउटा बल त समाउनु सकेनौ।
खेलाडी बन्नु, नाम कमाउनु रहर गरेर मात्र हुनु।
कठिन परिस्थिति सबैको जीवनमा आउँदो रहेछ।
यो छोरी मान्छे हो, यसले गर्न सक्दैन भन्थ्यो नि, तिनीहरूको मुख बन्द गर्नुपर्छ त। तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस्।
जबसम्म म आफै लड्दिनँ तबसम्म मेरो सहारा कोही हुँदैन।
छोरी मान्छे भएर गोली खेल्नु हुँदैन।
गोली होइन, गोल हो।
यो एन्जेलाको म दिवाना, साह्रै मनपर्छ।
मेरो छोरी हो।
म राजेश हमालको छोरा, पत्यायो?
आदरणीय दर्शकवृन्द नमस्कार। चलचित्रको समीक्षा लिएर आउने क्रममा आज हामी नेपाली चलचित्र एन्जेलाको समीक्षा गर्न गइरहेको छौँ। आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो चलचित्र नेपाल महिला राष्ट्रिय फुटबल टिमकी कप्तान र गोलकिपर अन्जिला तुम्बाम्बे सुब्बाको वास्तविक जीवनमा आधारित जीवनीमूलक नेपाली चलचित्र हो। कथाको सुरुवात यसरी हुन्छ। पूर्वी नेपालको एउटा सानो गाउँबाट कथाको सुरुवात हुन्छ। एक दिन जिद्दी र उत्साही बालिका फुटबलमा लगाव राख्छिन्। गाउँमा छोरा मान्छेहरूले बल खेलेको हेर्दै सपना देख्न थाल्छिन्, तर समाज र परिवारलाई स्वीकार्य छैन। बाबु दयाहाङ परम्परागत सोच भएको किसान हो, जो छोरीले होइन छोराहरूले मात्र खेल खेल्छन् भन्ने विश्वास राख्छन्। आमाले पनि घरको काम सघाउन पर्छ भनी फुटबल नखेल्नको लागि दबाब दिन्छन्। तेरा छोराहरूसँगै फुटबल खेल्छिन्, प्रतिभा देखाउँछिन्। घरमा थाहा पाएपछि कठोर सजाय पाउँछिन्। यही कारणले मनमा विद्रोह जाग्छ र फुटबल खेल्ने सपनालाई पछ्याउने सङ्कल्प गर्छिन्। बाल्यकाल मासुम र कठोर समाजको नीति नियमलाई देखाउँछ। जब किशोरी अवस्थामा पुगेपछि परिवार आर्थिक सङ्कटमा फस्छ, पढाइ छाडेर घरको काममा दबाब दिन्छ। यतिबेला उनले गाउँको स्कुलमा टिममा सामेल हुने मौका पाउँछिन्। उनको भेट सुनिल थापा प्रशिक्षकसँग हुन्छ। उनको प्रतिभालाई चिनेर प्रोत्साहन गर्छन्। उनले गाउँ स्कुलको टिमबाट गोलकिपरमा खेल्न पाउँछिन् र प्रदर्शनले सबैलाई दङ्ग पार्छ। तर एक दिन बाबुले खेल देखेर भावुक हुन्छन्। यसै दृश्यबाट बाबु छोरीको परिवर्तन सम्बन्धमा देखा पर्छ। उनले गाउँबाट सहरमा प्रशिक्षण लिन निर्णय गर्छिन्। जीवनमा पहिलो पटक ठूलो जोखिम मोल्छिन्। सहरमा पुगेपछि एन्जेलाको जीवनमा नयाँ चुनौतीहरू थप्दै जान्छ। पैसाको अभाव, टिममा प्रतिस्पर्धा, लैङ्गिक विभेद जस्ता समस्यासँग जुझ्नुपर्छ। उनको साथी बुद्धि तामाङले हास्य र भावनामा साथ दिन्छ। उनको लगन र मेहनतले उनलाई नेपाली महिला राष्ट्रिय फुटबल टिममा छनौट हुन्छिन्। यस बेला गोलकिपरको कला र टिमवर्कको महत्त्व लगायत रोमाञ्चक दृश्यहरू देखाउँछ। चलचित्र अगाडि बढ्दै जान्छ। जब उनले निर्णायक गोल रोकेर टिमलाई जिताउँछिन्, त्यस बेला सबैको ध्यान तान्छिन्। तर उता आमा छोरीको करियर स्वीकार गर्दैन। उनको भविष्यलाई लिएर बाबु पनि तनावमा लिन्छन्। पारिवारिक दबावबीच आत्मविश्वास बलियो देखाउँछ। कथाको अन्त्यतिर राष्ट्रिय टिमको कप्तान बन्छिन्। उनको कप्तानीमा एक अन्तर्राष्ट्रिय खेल जित्छन्। नेपालको नाम विश्वमा चिनाउँछ। गोल रोकेर टिम जिताउँदा दर्शकको आँखा रसाउँछ। उनको सफलताले परिवारको मन पनि जित्छ। पहिलो पटक आमाले खेल हेरेर अँगालो हाल्छिन्, जुन दृश्यले दर्शकलाई भावुक तुल्याउँछ। त्यसपछि गाउँ फर्केर फुटबल सिकाउने सङ्कल्प गर्छिन्। अन्तिमतिर गाउँमा केटीहरू फुटबल मैदानमा खेलेको देखाइन्छ। उनको सपनालाई पछ्याउनको कठिनाई र सफलतालाई मिहिन ढङ्गबाट चलचित्रमा देखाएको छ। त्यसैले अन्जिला नेपाली लैङ्गिक समानता, खेलकुदको महत्त्व र सपनाको शक्तिको कथा हो। वास्तवमा उनको जीवनमा भावना महसुस गराउँछ। अभिनय, निर्देशन र सिनेमाटोग्राफी संयोजनले चलचित्रलाई महत्त्वपूर्ण कृति बनाएको छ। सहायक पात्रको कम विकास, मध्य भागमा सुस्तता जस्ता कमी भए पनि सामग्रीमा चलचित्र हेर्न लायक छ। फिल्मले दर्शकलाई सिनेमा अवधिभर बाँधेर राख्छ। यदि प्रेरणादायक कथा र नेपाली खेलकुदको गर्व गर्न लायक क्षण हेर्नको लागि एन्जिला हेर्न नछुटाउनुहोला हजुरहरूले। यस मुभीलाई डाइरेक्सन गरेका छन् निर्देशक मिलन चाम्सले निर्देशन गर्नुभएको छ। त्यसैगरी चलचित्र हलहरूमा भव्यताका साथ प्रदर्शन भइरहेको छ। बक्स अफिस कलेक्सन पनि एकदमै राम्रो नतिजाहरू सार्वजनिक भइरहेको छ। त्यसैले हजुरहरूले खेल प्रति समर्पण जगाउनको लागि र सपोर्ट गर्नको लागि चाहिँ हजुरहरूले अवश्य पनि यो चलचित्रलाई मनोरञ्जनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र आगामी भिडियोहरूमा हामी थप अन्य चलचित्रहरूको रिभ्यूहरू पनि लिएर आउनेछौँ र थप भिडियोहरू हेर्दै जानुहोला, सपोर्ट गर्दै जानुहोला। धन्यवाद, नमस्कार।